दुई दिनदेखिको अविरल वर्षाले देशभर विभिन्न जनजीवन प्रभावित भएको छ र देशभर धेरै क्षति पुर्याइराखेको छ। यसबारेमा हामीले बिहान 7 बजेदेखि निरन्तर जानकारी दिइराखेका छौँ। अहिलेसम्म देशभर बाढी र पहिरोमा परी 14 जनाको मृत्यु भएको छ भने काभ्रेमा मात्रै 10 जना भन्दा बढी बेपत्ता भएका छन्। 160 भन्दा धेरै घरमा क्षति भएको छ। पहिरोले घर पुरिँदा धनकुटाको पाखरीवासमा आज बिहान 2 जनाको मृत्यु भएको छ। पाखरीवास नगरपालिकाका 5 देवीथानकी 30 वर्षकी आशा तामाङ र उहाँकी आमा 50 वर्षकी रामकुमारीको मृत्यु भएको धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभएको छ। सामान झिक्न सघाउन गएकी छिमेकी 24 वर्षकी मणिमाया तामाङ घाइते हुनुभएको छ। त्यस्तै पाँचथरको फिदिम नगरपालिका 4मा पहिरोले घर पुर्दा आज बिहान 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा आमा 24 वर्षकी सपना शेर्पा र छोरी 5 वर्षकी डोल्माको घटनास्थलमै मृत्यु भएको पाँचथर प्रहरीले जनाएको छ। हामी निरन्तर तपाईहरूलाई बाढी र पहिरोले देशभर पुर्याएको क्षतिबारे जानकारी दिइराखेका छौँ निरन्तर। यसै क्रममा संवाददाता दशरथ राई काठमाडौँबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ, त्यहाँको अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
पुष्पा, म यतिखेर ललितपुरको बालकुमारी स्थित यो पुल नजिकै छु, जुन जहाँ चाहिँ मनोहरा हनुमन्ते खोला चाहिँ अत्यधिक बढेर चाहिँ अहिले गाउँ नै पसेको अवस्था छ। यहाँनिर धेरै अधिकांश मानिसहरू चाहिँ यो खोलाले पुर्याएको क्षति हेर्नलाई चाहिँ यो वरिपरि चाहिँ देखिरहेको छ भने अहिले चाहिँ यो खोला चाहिँ मनोहरा खोला, जुन चाहिँ हनुमन्ते खोला र मनोहरा खोला मिसिएपछि बागमती खोलामा मिसिने र त्यो खोलाले चाहिँ यो च्यासल स्थित यो नेकपा एमालेको कार्यालय भवन लगायत यी सम्पूर्ण भवनहरूलाई चाहिँ अहिले चाहिँ पानी पसेको अवस्था छ। यो पारी हेर्नुहुन्छ भने तपाईँ यो काठमाडौँ यो बालकुमारी पुलको पारीपट्टि काठमाडौँ छ, जुन काठमाडौँ छ त्यो तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। खोला उर्लिएर बगिरहेको छ, त्यो बस्तीमा चाहिँ खोला पसेको अवस्थामा छ भने यहाँ अत्यन्तै कष्टकर चाहिँ भइरहेको छ। पानी अहिले पनि परिरहेको अवस्था छ, खोलाको बहाव चाहिँ बढ्ने अवस्था छ। त्यसै नै यो वरिपरिको दृश्य चाहिँ तपाईँले वारपार वरिपरि हिँडडुल गर्ने अवस्था पनि असहज जस्तो भइसकेको अवस्था छ। गाउँमा बाढी पसेको हुनाले पनि मानिसहरूको आवत जावत एकदम न्यून छ। आज उपत्यकाभित्र सवारी साधन पनि निकै न्यून चलेको देखिन्छ भने यो हनुमन्ते खोला बढेर चाहिँ यो बागमती नदीमा मिसिन्छ, जुन बागमती नदीमा मिसिसकेपछि त्यो पानीको बहाव बढेर चाहिँ गाउँ पसेको स्थिति छ। पुलको माथि माथि भागमा चाहिँ पानी देखिन्छ। यो बहाव चाहिँ अझै पनि बढ्ने अवस्था छ। मलाई मौसम विभागले भर्खरै जानकारी दिएअनुसार चाहिँ आज दिनभर पानी पर्ने र भोलि मध्यरातबाट पानीको वर्षा चाहिँ अलिक केही कम हुने र भोलि बिहान र मध्यदेखि चाहिँ पानी चाहिँ वर्षा चाहिँ अलिकति रोकिने भनेर चाहिँ भर्खरै मैले मौसम विभागसँग चाहिँ कुराकानी गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार चाहिँ आज दिनभरि नै पानी पर्ने, भोलि बिहानदेखि चाहिँ पानी केही मत्थर हुने र दिउँसोदेखि चाहिँ करिब करिब पानी बर्सातको चाहिँ अन्त्य हुने भनेर उहाँले जानकारी दिनुभएको थियो भने यो देशभर बढिरहेको यो मौसम र वर्षाका कारणले चाहिँ अहिले यतिखेर चाहिँ कसरी उद्धार कार्य चाहिँ अगाडि बढाउन सकिन्छ, छिटो छरितो कहाँ कहाँ के के भइरहेछ भनेर चाहिँ अहिले गृह मन्त्रालयमा चाहिँ आपतकालीन बैठक चाहिँ बसिरहेको छ। हाई कमान्डको बैठक बसिरहेको चाहिँ गृह प्रवक्ताले मलाई भर्खरै जानकारी दिनुभएको छ। उहाँले चाहिँ अहिले 11 बजेसम्म चाहिँ गृह मन्त्रालयलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ 10 जनाको मृत्यु भइसकेको छ भने 18 जना चाहिँ बेपत्ता हुनुहुन्छ भने तिनजना चाहिँ घाइते अवस्थामा रहेको चाहिँ गृह प्रवक्ताले चाहिँ मलाई जानकारी दिनुभएको थियो। यतिखेर देशभर त्यसमा पनि मध्य र पूर्वमा चाहिँ धेरैभन्दा धेरै वर्षा भइरहेको र त्यसमा पनि मध्य प्रदेशको महोत्तरी जिल्लामा चाहिँ भारी वर्षा भइरहेको चाहिँ मौसम विभागले चाहिँ मलाई भर्खरै जानकारी दिनुभएको थियो। अहिले सुदूरपश्चिमतिर चाहिँ अलि हल्का हल्का मात्रै पानी परिरहेको अवस्था छ भनेर चाहिँ मौसम विभागले चाहिँ जानकारी दिएको छ पुष्पाजी। तर मध्य र पूर्वको भागमा चाहिँ अलिकति बढी वर्षा चाहिँ भइरहेको, भारी वर्षा भइरहेको चाहिँ मलाई जानकारी दिएको थियो पुष्पाजी।
दशरथजी, यहीँनिर दशरथजी, जस्तो 2 दिनदेखि लगातार वर्षा भइराखेको छ, काठमाडौँका विभिन्न सडकहरू पनि अवरुद्ध छन्, त्यहाँ पानी पसेको छ, त्यहाँ मान्छे हिँड्न सक्ने गाडीको आवागमन पनि रोकिएको छ। यो सन्दर्भमा अहिले तपाईँसँग प्राप्त जानकारी अनुसार मानवीय क्षति अथवा भौतिक क्षतिको विवरण के कस्तो छ?
पुष्पाजी, मैले भर्खरै गृह मन्त्रालयसँग कुरा गरेको थिएँ। गृह प्रवक्ताले चाहिँ मलाई भर्खरै टेलिफोनमा कुराकानीमा चाहिँ उहाँले भन्नुभएको थियो कि अहिले देशभरै बाढी पहिरो जाने क्रम बढ्दो छ, यातायातको साधनहरू चाहिँ रोकिने क्रम पनि जारी छ। किनभने अहिले बर्सातको चाहिँ जारी भएको हुनाले पनि पानीको बहाव बढ्ने र पहिरो चाहिँ खस्ने क्रम चाहिँ जारी रहेको हुनाले पनि सचेत रहन चाहिँ उहाँले आग्रह गर्नुभएको थियो भने अहिले देशभरमा करिब करिब 18 जनाको मृत्यु भइसकेको अवस्था र सरी 18 जना चाहिँ बेपत्ता भएको अवस्था, उहाँहरूको चाहिँ कहीँ जानकारी नभएको अवस्था, 3 जना घाइते भएको अवस्था र 10 जनाको चाहिँ अहिले 11 बजेको आँकडा अनुसार चाहिँ 10 जना व्यक्ति चाहिँ मृत्यु भइसकेको चाहिँ गृह मन्त्रालयले चाहिँ जानकारी प्राप्त भएको उहाँले मलाई भर्खर जानकारी दिनुभएको थियो।
बेपत्ता 18 जना बेपत्ता भएको। हजुर
त्यही अवस्थालाई चाहिँ मध्यनजर गरेर अहिले गृह मन्त्रालयको चाहिँ तीनवटै सुरक्षा निकायका प्रमुख, आपतका प्रमुख सहितका गृह मन्त्रालयका पदाधिकारीहरू चाहिँ बैठकमा हुनुहुन्छ। त्यो बैठकबाट चाहिँ अब हामीले तदारुकताका साथ चाहिँ अब कसरी यो बाढी पहिरोलाई चाहिँ रोकथाम गर्न सकिन्छ, उद्धारका कार्यक्रमहरू चाहिँ कसरी छिटो छरिटो अघि बढाउन सकिन्छ भन्ने उद्देश्य त्यसको निर्णय गर्न चाहिँ बैठक बसिरहेको चाहिँ उहाँले जानकारी दिनुभएको थियो। तथापि हामी के भन्न सक्छौँ भने यति धेरै
दशरथजी, अहिले गृह मन्त्रालयमा विपद व्यवस्थापनका दशरथजी, अहिले गृह मन्त्रालयमा विपद व्यवस्थापनका लागि बैठक बसिराखेको छ भनेर यहाँले जानकारी दिनुभयो र त्यहाँका गृह प्रवक्तासँग पनि तपाईँले कुराकानी गर्नुभयो। यो वर्षा सुरु हुनुभन्दा 3-4 दिन अगाडिदेखि नै मौसम पूर्वानुमान महाशाखाले पनि सचेत रहन आग्रह गरिएको थियो। यसको पूर्व तयारी किन गर्न सकेन गृह मन्त्रालय, अथवा यसको उद्धार कार्य कसरी हुँदैछ, पूर्व तयारी के कस्तो गरेको रहेछ, केही जानकारी लिनुभयो?
यो चाहिँ विडम्बना छ पुष्पाजी। हाम्रो जहिले पनि आपद विपद पर्छ त्यसबेला चाहिँ बैठक बस्ने, त्यसपछि निर्णय गर्ने चाहिँ चलन छ। यो चाहिँ पुरानै रोग हो। यो गृह मन्त्रालयको मात्र नभएर यो सरकारी संयन्त्र यो सबैको नै यो पुरानै रोग हो। किनभने हामी पहिले चाहिँ तयारी गर्दैनौँ र जब घटना घटिसक्छ त्यसपछि रोकथामको लागि चाहिँ हामी तदारुकता देखाउँछौँ। यो चाहिँ उल्टो काम भइरहेछ। यो सरकारले चाहिँ यसअघि नै बारम्बार चाहिँ मौसम विभागले चाहिँ हामीलाई चाहिँ जानकारी दिइरहेको थियो कि अब चाहिँ केही 3 दिनसम्म चाहिँ देशका विभिन्न भागमा विभिन्न जिल्लाहरूमा यो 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 ठाउँमा चाहिँ बर्सात हुन्छ भनेर चाहिँ तोकेरै भनिसकेको अवस्था पनि सरकारले चाहिँ त्यसको तदारुकता नदेखाएको देखिन्छ। सरकार त्यसमा चुकेको देखिन्छ। यसपटक मात्रै होइन, सरकार चाहिँ बारम्बार यस्ता कामहरूमा चाहिँ चुक्ने गरेको देखिन्छ। त्यसले गर्दा पनि हाम्रो सरकारको काम गराइ चाहिँ अलिकति आलोचना हुने गरेको छ। किनभने मौसम विभागले आजभन्दा 3-4 दिन अगाडि नै यो जिल्लामा चाहिँ फल्ना फल्ना जिल्लामा चाहिँ यस्तो मौसमको चाहिँ आपतकालीन बर्सात हुनसक्छ, यस्तो घटनाहरू हुनसक्छ भनेर जानकारी गराइसक्दा पनि सरकारको तदारुकता देखिँदैन। यद्यपि अहिले चाहिँ जुन घटना घटिसकेको छ, घटना चाहिँ घटेर चाहिँ मान्छेहरूको चाहिँ मृत्यु पनि भइसकेको अवस्था छ।
हजुर दशरथजी, हामी तपाईँसँग एकैछिनमा फेरि जोडिन्छौँ, तपाईँ हामीसँग प्रत्यक्ष सम्पर्कमै रहनुहोला। यतिखेर हामीसँग सप्तरीबाट संवाददाता आर्यन विश्वास हुनुहुन्छ। त्यहाँको सप्तरीको अवस्था के छ हामी थप जानकारी लिन्छौँ। आर्यनजी, के छ त्यहाँ सप्तरीको पछिल्लो अवस्था के छ? कोशी ब्यारेजका 56वटै ढोका खोलिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, थप जानकारी के छ दिनुहोस् हामीलाई।
पुष्पाजी, म अहिले कोशी ब्यारेजमै छु र यो कोशी ब्यारेजको पछिल्लो जानकारी चाहिँ यो पछिल्लो 11 बजेको प्रत्येक घन्टामा चाहिँ यहाँ कोशी ब्यारेजबाट भइरहेको बहावको मापन हुन्छ। यहाँ रहेको नियन्त्रण पोस्टमा चाहिँ मापन हुन्छ र यो मापन अनुसार 4,94,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुष्पाजी, अहिले चाहिँ जानकारी हामीलाई आएको छ। र यो भनौँ न यो पछिल्लो चाहिँ 25-30 वर्षको दौरानमा चाहिँ यो गतिको पानी चाहिँ कोशी ब्यारेजमा आएको थिएन। यहाँ हामी हेर्न सक्छौँ, म आफ्नो साथीलाई भन्न चाहन्छु, यो चाहिँ पुलको चाहिँ जति चाहिँ पानी बग्ने जुन ठाउँ हुन्छ त्यो ठाउँ नै चाहिँ छोपिएको अवस्था छ। हिजो मात्रै चाहिँ यो एउटा जानकारी के गरौँ भने यो कोशी ब्यारेजको नियन्त्रणको काम चाहिँ भारतको बिहार सरकारको मातहतमा हुन्छ र त्यसको यसको सहायक अफिस चाहिँ वीरपुरमा हुन्छ भने माथिल्लो अफिस चाहिँ जल संसाधन विभाग बिहारको पटनामा हुन्छ। र त्यो कार्यालयले हिजो मात्रै चाहिँ यहाँ यो कोशी ब्यारेज क्षेत्रबाट चाहिँ आज दिउँसो 12 बजेसम्म चाहिँ 6,81,639 क्युसेकसम्म पानीको बहाव हुन सक्ने अनुमान गरिएको छ, जो चाहिँ अत्यधिक बहाव हुने चाहिँ यहाँ चाहिँ जानकारी हामीले पाएका छौँ। किनभने यो अहिले 5 लाख पुग्दा चाहिँ यो कोशी बग्ने ठाउँ चाहिँ छोपिसकेको अवस्था छ। पुलको माथिल्लो सतहसम्म नै चाहिँ पानी छुएको अवस्था छ। यहाँ चारैतिर चाहिँ जुन यो रेलिङहरू विकास बलहरू हुन्छ त्यो सबै चाहिँ छोपिन लागेको अवस्था छ। त्यो भएर सबै 56वटा ढोका चाहिँ खोलिएको अवस्था छ। पुष्पाजी, यहाँ चाहिँ सप्तरी सुनसरीका स्थानीय प्रशासनसहित भारतीय सुरक्षा, भारतीय कोशी ब्यारेज प्रशासन पनि यहाँ कोशी ब्यारेज पुलको चाहिँ सुरक्षाको लागि त्यसमा तनावको देखिएको छ। यहाँ सवारी साधन आवागमनमा चाहिँ गति चाहिँ सीमित गरिएको छ। 20-25 घन्टा बढी स्पिड चलाउन दिएको छैन भने सर्वसाधारणलाई आउजाउ गर्नमा रोक लगाइएको छ। पुष्पाजी, अहिलेसम्मको कोशी ब्यारेजको अवस्था जानकारी गराए।
आरएनजी, जस्तो 3-4 दिन यो वर्षा सुरु हुनुभन्दा 3-4 दिन अघिदेखि नै मौसम पूर्वानुमान महाशाखाले पनि सचेत रहन आग्रह गरेको थियो र यो चेतावनी दिइराखेको थियो। तपाईँले पनि हामीलाई जानकारी दिनुभयो कि 25-30 वर्ष यताकै सबैभन्दा बढी अहिले वर्षा भएको भनेर तपाईँले जानकारी दिनुभयो। त्यहाँ उद्धारको कार्य के कसरी भइराखेको छ, पूर्व तयारी के छ, के गरेको थियो अहिलेसम्म, त्यहाँ के भएको थियो, मानवीय क्षति भएको छ कि छैन, के छ अवस्था?
एकजना चाहिँ हराइरहेका चाहिँ युवकको मृत्यु भएको खबर चाहिँ हामीलाई आएको छ। यो चाहिँ सप्तरीको अन्य ठाउँमा राजविराज नगरपालिका क्षेत्रको जानकारी हो। यद्यपि हामी अहिले कोशी ब्यारेजकै अब सप्तरीमा चाहिँ विभिन्न खोलाहरू छ, खाँडो छ, मौली छ, जुका छ। बाढीको दृष्टिकोणले चाहिँ सप्तरी यो बाढीको बेला चाहिँ अति प्रभावित भइरहने जिल्लामा पर्दछ। मौली खोलामा आएको बाढीले पनि हनुमानगढ कंकाली नगरपालिकाको 100 भन्दा बढी घरमा बिहान चाहिँ पानी पसेको अवस्था थियो। यद्यपि चाहिँ त्यस्तो चाहिँ क्षति चाहिँ देखिएको छैन। खास गरेर आज शनिबार यो कोशी ब्यारेजलाई महत्त्वपूर्ण साथ हेरिएको छ। जुन कोशी ब्यारेजमा बहावको जुन अवस्था छ त्यो एकाएक बढिरहेको अवस्था छ। ब्यारेजमा चाहिँ कुनै क्षति हुन सक्ने भन्ने त्यस्तो पनि शङ्का त यहाँ गरिएको छ। तर यद्यपि यो चाहिँ मर्मत समारमा चलिरहने कोशी ब्यारेज भएकोले तत्कालै त्यस्तो अवस्था नआउल भन्ने चाहिँ कामना गरिएको अवस्था छ। त्यो भएर यहाँ चाहिँ आउजाउमा पनि अहिले कम गरिएको छ। चारैतिर चाहिँ यो कोशीको जुन स्पर्श हुन्छ र यसको तटबन्धहरू हुन्छ त्यो क्षेत्रहरूमा पनि सुरक्षाकर्मी परिचालन गरिएको छ। कोशी योजनाका कर्मचारीहरू परिचालन गरिएको छ। यो जुन बहाव बढेको छ यो बहावबाट चाहिँ कुनै क्षति नहोस् भन्ने हिसाबले चाहिँ तदारुकता देखाइएको छ। यद्यपि चाहिँ अहिले यो कोशीको बाढी चाहिँ यो कोशी आफ्नो नदी हुँदै चाहिँ बगिरहेको अवस्था छ। यो कोशीको बाढी चाहिँ अहिले मानव बस्तीमा पसेको अवस्था चाहिँ छैन। पुष्पा।
आरएनजी, हामी तपाईँसँग फेरि सम्पर्क गर्नेछौँ। फेरि हामी हाम्रा संवाददाता दशरथ राईसँग जोडिन्छौँ। उहाँ बालकुमारी क्षेत्रमा हुनुहुन्छ। दशरथजी, जस्तो नक्खु खोलामा पनि मान्छे बगाएको भन्ने थियो र उद्धार कार्यमा कठिन भइराखेको छ भन्ने छ, विभिन्न काठमाडौँकै विभिन्न स्थानमा पनि उद्धार कार्य भइराखेको छ। यो काठमाडौँभित्रै यो यस्तो अवस्था आउनुलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ बालकुमारी क्षेत्रसम्म पनि पुग्दाखेरिको अवस्था के थियो? बिचमा वैकल्पिक मार्गहरूको प्रयोग कसरी भइराखेको छ, त्यहाँको अवस्था के छ? यो उद्धारमा काठमाडौँभित्रै पनि उद्धारमा कठिनाई हुनुलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
पुष्पाजी, यहाँले भनेअनुसार नै यतिखेर चाहिँ यो ललितपुरको नखु क्षेत्र, च्यासल क्षेत्र भयो, यो थापाथली क्षेत्र भयो, यो चाहिँ निकै जलमग्न यो पानीको बह चाहिँ यो बस्तीमा पसेको देखिन्छ। त्यसले गर्दा पनि यो मानव बस्तीमा पसेको यो बाढीले गर्दा पनि उद्धारको काम चाहिँ अलिकति निकै कठिनाइ जस्तो भएको चाहिँ ललितपुर प्रहरी प्रवक्ताले मलाई भर्खरै जानकारी दिनुभएको थियो। उहाँका अनुसार चाहिँ उद्धार कार्यहरूमा चाहिँ हामी तदारुकको साथ खटिरहेका छौँ, तर उद्धार गर्नका लागि यो पानी बस्तीमा पसेको र यो मनोहरा बागमती नदीको बहाव चाहिँ बढेका हुनाले पनि अलिकति उद्धारको काम चाहिँ कठिनाइ भएको मलाई जानकारी दिनुभएको थियो। र अहिले म अहिले यो बालकुमारी पुल नजिकमा छु, जहाँ चाहिँ पानीको बहाव चाहिँ निकै बढेको छ। यो मनोहरामा चाहिँ जुन हनुमन्ते खोला मिसिएर चाहिँ मनोहरा खोलामा मिसिन्छ, त्यो मनोहरा खोलाबाट चाहिँ चामलका बोराहरू आएको देखिन्छ, काठका टुक्राहरू ठुला ठुला कागज देखिन्छ, कपी कागज किताबहरू चाहिँ देखिन्छ। त्यसले पनि हामी के अनुमान लगाउन सक्छौँ भने गाउँ बस्ती पसलहरू वरपरको पसलहरू डुबेको देखिन्छ, अनुमान लगाउन सकिन्छ। किनभने चामलको बोराहरू चाहिँ यही चाहिँ नदीले बगाएर ल्याएको छ, किताबका ठेली ठेली चाहिँ बगाएर ल्याएको देखिन्छ र अर्को भनौँ चाहिँ ठुला ठुला काठका मुढाहरू चाहिँ बगाएर ल्याएको देखिन्छ। त्यो सामानहरू चाहिँ स्थानीयवासीले चाहिँ त्यसलाई निकाल्न खोजेको देखिन्छ, केही सामानहरू चाहिँ निकालेको देखिन्छ, सिलिन्डर पनि बगाएर ल्याएको देखिन्छ। र त्यो अवस्थालाई हेर्दाखेरि यो काठमाडौँ मनोहरा आसपासको र बागमती नदी आसपासका गाउँ बस्तीहरू चाहिँ डुबानमा परेको र त्यहाँका बासिन्दाहरू चाहिँ निकै पीडित भएको हामीले अनुमान लगाउन सक्छौँ। ती सामानहरू बगेर आएको देख्दाखेरि र सुरक्षा कर्मीहरूले चाहिँ ती सामानलाई चाहिँ झिक्न जाने व्यक्तिहरूलाई चाहिँ अलिकति सुरक्षित ठाउँमा चाहिँ लान खोजेको र उहाँले चाहिँ अलिक जबरजस्त तरिकाले चाहिँ ती सामानहरू चाहिँ झिकिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। तपाईँलाई अर्को जानकारी के दिउँ भने दर्शकवृन्दहरू, यो च्यासलदेखि यो बागमती च्यासलदेखि यो विष्णु खोला, यो के अरे बागमती खोलादेखि यो मनोहरा जोडिने जुन पुल छ, यो बालकुमारीको पुल छ, त्यो आसपासका सबै यो सानो बाटाहरू छन्, त्यो बाटोहरू चाहिँ पूर्ण रूपमा बन्द भएको अवस्था छ। किनभने त्यो बाटोमाथि चाहिँ पानी बगेको अवस्था छ। त्यसले गर्दाखेरि यो भित्री भागको जुन बाटो छ, त्यो सर्टकटको बाटो छ, त्यो बाटो चाहिँ पूर्ण रूपमा चाहिँ अहिले बन्द देखिन्छ, बन्द भएको अवस्था देखिन्छ। यो जुन रिङ रोड जुन यो मध्ये भित्रको बाटोहरू छ, जुन बाटोले चाहिँ सहज रूपमा चाहिँ यातायातलाई चाहिँ पहुँच पुर्याएको थियो, त्यो बाटो चाहिँ मा चाहिँ अहिले पानी चाहिँ बगेको हुनाले चाहिँ त्यो यहाँ चाहिँ आवाजात चाहिँ पूर्ण रूपमा चाहिँ बन्द छ। पुष्पाजी, यतिखेर अहिले पनि यो खोलाबाट चाहिँ काठका मुढाहरू, चामलका बोराहरू, सिलिन्डरहरू, किताबका ठेलीहरू, कपीहरू चाहिँ बगाएर ल्याउने क्रम चाहिँ जारी भएको हुनाले चाहिँ अब केही यो आसपासका, यो नदी आसपासका बस्तीहरू, मनोहरा आसपासका, हनुमन्ते खोला आसपासका, बागमती खोला आसपासका, धोबी खोला आसपासका बस्तीहरू चाहिँ पूर्ण रूपमा चाहिँ डुबेको देखिन्छ। पुष्पाजी।
हजुर दशरथजी, हामीले अहिले भर्खरै त्यो पुलमा पनि धेरै मान्छेहरू जम्मा भइराखेको अवस्था छ, कहिलेकाहीँ पुल नै बगाउने स्थिति पनि पैदा हुन सक्छ। यो सन्दर्भमा सुरक्षाकर्मीहरूको उपस्थिति के छ त्यहाँ? उनीहरूलाई सचेत बनाइराखेको अवस्था छ कि छैन? केही देख्न सक्नुहुन्छ त्यहाँबाट?
पुष्पाजी, यो बालकुमारी पुलमा चाहिँ दुवैपट्टि चाहिँ व्यक्तिहरू चाहिँ यो बाढी हेर्नको लागि चाहिँ निकै बाक्लो अवस्थामा चाहिँ यो छाता ओढेर पानी परिरहेको अवस्था छ। छाता ओढेर चाहिँ यो पुलको रिङभरि चाहिँ उहाँहरू चाहिँ लामबद्ध लागेर बसिरहनु भएको छ र अलिकति सुरक्षा जोखिम हुन्छ भनेर चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ पटक पटक प्रहरीहरूले चाहिँ उहाँलाई चाहिँ हटाउन खोजेको देखिन्छ, हटाएको देखिन्छ। तर एकछिन हटाउने फेरि चाहिँ मानिसहरू चाहिँ फेरि त्यहाँ जम्मा भएर चाहिँ यो नदीको बाहा हेर्न आइहाल्ने अवस्थाले देख्दा पनि यो अवस्था चाहिँ अहिले देखिएको छ। त्यसले गर्दा पनि अलिकति मानिसहरू चाहिँ जबरजस्त तरिकाले चाहिँ खोला हेर्न आउने, खोलाको डिलडिलमा आएर चाहिँ सामानहरू खोलाले बगाएको सामानहरू चाहिँ निकाल्न खोज्ने, यी कामहरू देख्दाखेरि चाहिँ अलिकति जोखिमपूर्ण हुन्छ कि मानवीय क्षति हुन्छ कि भन्ने सचेतना चाहिँ सुरक्षा निकाय प्रहरीहरूले गरिरहेको देखिन्छ। उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ अलिकति पर सार्ने चाहिँ देखिन्छ। तर यद्यपि त्यो भिड चाहिँ पर केही समय चाहिँ पर सर्ने अनि फेरि उहाँहरू अलिक पर गइसकेपछि फेरि आउने। अहिले तपाईँ पनि हेर्नै सक्नुहुन्छ, हाम्रा मुरारी क्यामेरा पर्सन मुरारीजीले तपाईँलाई देखाइरहनु भएको छ। यो पुलमाथि चाहिँ अहिले मानिसहरू चाहिँ लामबद्ध लगाएर चाहिँ छाता ओढेर, कोही चाहिँ रेनकोट ओढेर चाहिँ यो मनोहरा खोलामा बढेको बहाव चाहिँ हेरिरहेको छ। तपाईँ अहिले देख्नुहुन्छ एउटा सिलिन्डर बगाएर ल्याइरहेको छ यो मनोहरा खोलामा चाहिँ एकजना व्यक्ति चाहिँ त्यो मनोहरा खोलाको त्यो पुलको बिचबाट चाहिँ त्यो सिलिन्डर चाहिँ तानेर ल्याएर चाहिँ उहाँले बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँ यतिखेर हुनुहुन्छ यो पुलको मुनि चाहिँ मानिसहरू छाता ओढेर यहाँ खोलाले, मनोहरा खोलाले चाहिँ बगाएर ल्याएको सामग्रीहरू चाहिँ कतिखेर सामग्री चाहिँ बगाएर ल्याउँछ र आफ्नो पक्षमा ल्याउने तर आफूले चाहिँ निकाल्ने भन्ने होडबाजीमा पनि यहाँ चाहिँ मानिसहरू चाहिँ देखिन्छ। पुष्पाजी,
हजुर दशरथजी, अब अहिलेसम्म भर्खरै वर्षा केही कम भएको अवस्था छ काठमाडौँमा, यसले भौतिक क्षतिको अझ बढ्न सक्ने केही अनुमान गर्न सकिन्छ होइन यसको?
अहिले पनि पानी काठमाडौँ आसपास, उपत्यका आसपासमा चाहिँ जारी नै रहेको छ। केही अलिकति बर्सात, अलिक भारी बर्सात नभए पनि पानी चाहिँ रुझ्ने खालको पानी चाहिँ बढेको देखिन्छ। अहिले पनि यो बालकुमारी आसपासमा पानी चाहिँ परि नै रहेको छ। यो खोलाको बहाव चाहिँ बढ्ने क्रममै छ, किनभने यो काठमाडौँ वरिपरिको कङ्क्रिट भएको हुनाले पनि पानी जम्ने र पानी बग्ने ठाउँ चाहिँ यो मनोहरा खोला भएको हुनाले पनि यो पानीको बहाव चाहिँ बढेको हामीले अनुमान लगाउन सकिन्छ। किनभने सबैतिर चाहिँ सिमेन्टेड घरहरू, सिमेन्टेड के अरे सडकहरू भएको कारणले पनि पानी चाहिँ सबै ढलहरूबाट पनि यही मनोहरा खोलामा चाहिँ जम्मा हुने भएकोले पनि यो मनोहरा खोलाको चाहिँ बहाव चाहिँ अलिकति बढेको देखिन्छ। यद्यपि अहिले हामीले हेर्दाखेरि चाहिँ सुरक्षा लाई दृष्टिगत गरेर चाहिँ अलिकति हामीले सुरक्षित अपनाउनै पर्छ कि भन्ने चाहिँ।
हुन्छ दशरथजी, हुन्छ दशरथजी, हुन्छ, धन्यवाद। हामी फेरि निरन्तर तपाईँसँग जोडिनेछौँ। हामीसँग यति बेला हुनुहुन्थ्यो काठमाडौँको बालकुमारीबाट संवाददाता दशरथ राई र सप्तरीबाट संवाददाता आर्यन विश्वास। हामीले बिहानैदेखि तपाईँलाई देशभर वर्षाले पुर्याइरहेको क्षति र विभिन्न ठाउँको अवस्था के कस्तो छ यसबारे जानकारी दिइराखेका छौँ। हामीसँग समाचार बाँकी नै छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।